अनि मसित जो पनि जोडिनु, किनभने दार्जिलिङमा हेर्नुहोस् है, कराइदिने धेरै छ। अहिले मिडियामा जो पनि हाई राइज, हाई राइज भन्दै बोल्छ, एनजिओ पनि बोल्छ, तर फिल्डमा निक्लिने चाहिँ कोही पनि हुँदैन। हाई राइजमा काम गर्नुपर्छ, हाई राइज भइरहेको छ भन्छ, तर जब हामी निस्किन्छ त्यहाँ गएर अपोज गर्नुको लागि त्यति बेला कोही पनि हुँदैन। त्यही कारणले हेर्नुहोस्, तपाईँहरू पनि जो जो सङ्घ संस्थाहरू हुनुहुन्छ, जो जो बोल्नु हुँदैछ, उहाँहरू मिडियामा खालि सीमित नभएर हामी जब धर्ना बस्छौँ, हामीलाई जब गर्नु छ मिडियामा, जब हामी यो के भन्छ हाई राइजमा हामी गएर घेराउ गर्छौँ, तपाईँहरूको पनि एउटा सहभागिता भइदिने है। अनि मैले कसैलाई व्यक्तिगत भनेको होइन, किनभने उहाँहरूको ट्र्याक रेकर्ड हेर्नुभयो भने उहाँहरूकै खालि बिल्डिङ छ। म्युनिसिपालिटीमा जति पनि इलिगल कन्स्ट्रक्सनको नोटिस जान्छ, के जान्छ, उहाँहरूकै एक दुईजना व्यक्तिहरूकै नाममा खालि जान्छ। अरू सानसानोहरू छ, किनभने उहाँहरू त अब एउटा कानुनमा, कानुन जान्नेमा व्यक्तिहरू छन्, के भन्छ ठुल्ठुलो बिजनेसम्यानहरू छन्, उहाँहरूलाई त केही मतलबै छैन। कहाँबाट यता आउनुभएको छ दार्जिलिङमा हाम्रो अब के भन्छ यो म्युनिसिपालिटी एरियामा, अनि यत्रो यत्रो ठुलो बिल्डिङ बनाउनु भएको छ, तपाईँहरूलाई त केही मतलबै छैन यता दार्जिलिङमा है। अनि म भन्छु, अनि जतिजनालाई पनि हामी आग्रह गर्छौँ कि यो फ्राइडेसम्म हामीले एउटा उहाँहरूलाई एउटा अल्टिमेटम त भन्दिनँ, तर एउटा रिक्वेस्ट गरेर तपाईँहरूले म्युनिसिपालिटीबाट डेमोलिसनको अर्डर इस्यु गर्नु भइसकेको छ, त्यसलाई डेमोलिसन गरिया जाओस्। अनि अझै पनि हामी कतिवटा केस हालेको छ, त्यसको पनि हाइकोर्टलाई रेस्पेक्ट गरेर, किनभने आज हामी के बुझिन्छ भन्दा एउटा म्युनिसिपालिटी एउटा कायरको हातमा रहेछ भनेर, एउटा जो चाहिँ एउटा सक्षमै छैन व्यक्ति, त्यस्तो व्यक्तिको हातमा रहेछ भनेर मलाई चाहिँ लाग्यो। किनभने डेमोलिसनको अर्डर कहिले निस्किसक्यो, 29/4/2024मा हाइकोर्टले अर्डर दिइसक्यो, तर अहिलेसम्म पनि त्यो नहुनु भनेको चाहिँ कि त पैसामा मिलीभगत छ। किनभने म्युनिसिपालिटीकै माथि रामाडा दनादन बनायो 5 तला, हिजो अस्ति कन्स्ट्रक्सन भएर तुऱ्यो, त्यसको पनि हामीले उहाँहरूलाई चिठी पठायो कि रामाडामा पनि यस्तो हुँदैछ भनेर, तर 5 तला बनिसक्यो, त्यसको केही रेस्पोन्डै छैन। अनि बिच्चाको त्यो चौरस्तामा अरूले गरेको कामहरू एन्जेलियाहरू रोप्नु जान्छ, त्यो भनेको होइन, तर त्यसको लागि सङ्घ संस्था छ, उहाँहरूले काम गरिरहेको छ, उहाँहरूलाई त्यो केही दरकार छैन गर्ने। अनि जुनै प्रकारले उहाँहरूलाई गर्नुपर्ने कामहरू चाहिँ गरिदिनुहोस् मलाई लाग्छ। किनभने दार्जिलिङमा अब इन्क्रोचमेन्ट भन्छ, इन्क्रोचमेन्टको कुरा हामीले जब मिनिस्टर बबी हाकिमलाई हामीले भेटेको थियो, लिडर अफ हामी अपोजिसनले, उहाँहरूलाई हामीले कुरा राखेको थियो, दार्जिलिङमा यसरी इन्क्रोचमेन्ट भएर गइरहेको छ, दार्जिलिङमा खालि होइन चारैतिर भएपछि इन्क्रोचमेन्टको लागि चाहिँ अहिले बङ्गाल सरकार जागृत भयो, उहाँले इन्क्रोचमेन्टको लागि काम गर्दैछ। यो दार्जिलिङमा हामीले त 2022देखि सुरु गरेको इन्क्रोचमेन्टको काम, इन्क्रोचमेन्ट जति पनि भएको छ त्यसलाई हटाउने। सो यो हेर्नुहोस्, चौरस्तामा हकर्सहरूलाई जुन चाहिँ भेन्डर्स कमिटी बनाएर हटायो, त्यसको पनि हामीलाई एकदमै उहाँहरूलाई अब एउटा स्वीकार गर्छ, तर किन त्यहाँ खालि बिग बजारको अगाडि पुच्काहरू जुवाहरू खेलाउनु दिइरहेको छौँ त? हामी गएर सोद्धाखेरि कसले दिएको भन्दा चेयरम्यानले दिएको अर्डर भन्छ, पुच्का दिइरहेको छ, त्यहाँ लट्रीहरू खेलाउनु दिइरहेको छ। हटाउनु भयो भने हेर्नुहोस्, म्युनिसिपालिटीले चाहिँ एउटा कुरा म आज यो नगर अध्यक्षलाई भन्नु चाहन्छु, यो गरिब दुखीहरूलाई ठिकै हो, उहाँहरूलाई तपाईँहरूले बाटोमा इन्क्रोच गरेर हटाउनु भएको छ, तर कानुन भनेको चाहिँ सबैलाई एक हुनुपर्छ, गरिबलाई पनि धनीलाई पनि। धनीहरूले बिल्डिङ ठट्टाको ठट्टाको, गरिबहरूलाई चाहिँ हेर्नु खालि हुँदैन। कानुन भनेको एउटा इन्डियामा एउटा तपाईँ कति जान्नुहुँदैछ, कति बुझ्नुहुन्छ, तर कानुन भनेको सबैलाई एउटा निष्पक्ष राखेर एक तर्फ राख्ने हो कानुन भनेको चाहिँ। कानुनले कहिले पनि बायस हुँदैन, म त्यो धनी त्यो गरिब, कानुनले सबैलाई। त्यही कारण तपाईँहरूले पनि को धनी, किनभने धनीहरूले त बिल्डिङ ठट्टाको ठट्टाको छ, उनीहरूलाई रोक्नु सक्नु हुँदैन। अहिले गरिबहरूलाई बाटोमा उस गर्दाखेरि पनि तपाईँहरूले रोक्नु हटाउनु हुँदैछ। त्यो Vendors Act, Vendor Committee Act त्यो ठिकै पनि होला, तर पनि आजको दिनमा भोलिको दिनमा यो धनीहरूमाथि चाहिँ कुनै कारवाही भएन, गरिबमाथि कारवाही भएन भने चाहिँ हामी सडकमा उत्रिन्छौँ। धन्यवाद।